नभए तापनि खेलकुदमा भाग लिने जति पनि स्कुलहरू हुनुहुन्छ उहाँहरूले आफ्नो प्रयास पक्कै जारी राख्नुहुनेछ र म शिक्षक साथीहरू लगायत अभिभावकज्यूहरूले, किनभने पढाइमा मात्रै बल गर्दाखेरि पनि हाम्रो खेलकुद पछि पर्ने, खेलकुद एउटा राष्ट्रको नै एउटा चाहिँ पहिचान गर्ने कुरा भएको हुनाले खेलकुदलाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ र खेलकुदमा सहभागी हुने र आज स्वर्ण पदक, काँस्य पदक र विभिन्न पदक प्राप्त गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू पदक सँगसँगै अनुशासित पनि हुनुपर्छ र पढाइ पनि सँगसँगै तपाईँहरूले लानुपर्छ र अनि मात्रै तपाईँहरूको भविष्य तपाईँहरूले सोचे जस्तो खोजे जस्तो बन्न सक्छ। किनभने खेलकुदमा मात्रै ध्यान दिएर तपाईँले पढाइलाई छोड्नुभयो भने फेरि पनि तपाईँको आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्न। त्यसैले म सम्पूर्ण पदक प्राप्त गर्ने, चाहे स्वर्ण पदक होस्, चाहे काँस्य पदक होस्, चाहे जुन पदक प्राप्त गर्नुभए तापनि तपाईँले त्यसलाई नै ठुलो मानेर भोलिको दिनलाई चाहिँ आफ्नो भविष्यलाई अघि बढाउने कुराहरूलाई समेत तपाईँको हातमा रहेको कुरा र तपाईँ विद्यार्थीहरूको भविष्य तपाईँले नै कोर्न सक्ने र भोलिको लक्ष्य तपाईँले नै बनाउन सक्ने, भोलिको यो देशका चाहिँ पूर्ण रूपले चाहिँ जिम्मेवारी पदमा पुग्न सक्ने तपाईँ विद्यार्थीहरू भएको हुनाले तपाईँहरूले अहिलेदेखि नै देशको वास्तविकलाई बुझेर तपाईँले आफ्नो भविष्य अगाडि बढाउनुहुनेछ। अहिले त भर्खरै भएको जेनजी आन्दोलनलाई हामीले ध्यानपूर्वक हेरेका छौँ। यदि जेनजी आन्दोलनमा वास्तवमा जो 19 जना पहिलो 23 गतेको दिन वीरगति प्राप्त गर्ने अथवा त्यो के कति कारणले कसको कमी कमजोरीले त्यस्तो भएको हो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ र त्योप्रति कारबाही हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।